मेरो परिचय दिन्छु तपाईँहरूलाई है। खास म धनीराम नछुङ, सबले चिन्नु भएको होला, सुन्नु भएको होला, नचिन्नेले। म धनीराम नछुङ, मेरो घर दिक्तेल रूपकोट, म जगडी नगरपालिका 2 सोलमा हो। म चाहिँ विगत पहिले भनौँ न नेपाल आर्मी 9 वर्ष नेपाल आर्मी खाएर 61 सालदेखि 70 सालसम्म म नेपाल आर्मी, त्यसपछि म उपादान निस्केर म आएको। देशलाई जब हामी जस्तै युवाको खाँचो चाहिन्छ त्यो बेला पनि तत्कालीन माओवादीसँग विद्रोही माओवादी सरकार लड्दाखेरि म देश बचाउनको निमित्त नेपाल आर्मीमा जागिर खाएर म उपादान निस्केर अहिले म गाउँमै सेवा गर्दै लागेको छु। यो पनि हाम्रो पहिचान मेटिन लागेको कारणले, पहिचान मेटेको कारणले हामी यसरी युवाहरू हामी सबैजना एकीकृत भएर अगाडि बढ्नु पर्ने भएको कारणले म तपाईँहरूलाई मैले जानेको कुरा र आजको कार्यक्रमको विषयमा केही कुराहरू तपाईँहरूलाई प्रस्ताउँछु। किनभने यो कार्यक्रम हामीले सबै जति दस्तावेज लगाएको छौँ, यो ड्रेस लगाएको छौँ, यही हामी युवाहरूले यो कार्यक्रमलाई चाहिँ सुरक्षा दिनुपर्ने भएको कारणले हामी चाहिँ म केही कुराहरू भन्छु। हामीले कुनै पनि उच्छृङ्खल कामहरू नगर्नु र कसैले हामीमाथि आक्रमण गर्छ भने त्यसलाई प्रतिकार गर्ने, हामीले प्रतिकार गर्नुपर्छ र प्रतिकार गर्ने कोसिस गर्नुपर्छ।
दाइ कहाँ हो तपाईँ? हजुर, कहाँ हुनुहुन्छ?
यो आन्दोलन हो, आन्दोलनमा हामी कुरा हामीमाथि हामी सरकारको विरुद्ध लागेको छौँ।
किराँत चोक, किराँत चोक दाइ। हो, ल ढिलो ढिलो भयो दाइ, ढिलो भयो, छिटो आउनुहोस्।
सरकारको विरुद्ध लाग्दै गर्दा सरकारले हामी विरुद्ध पनि भोलि हस्तक्षेप गर्न सक्छ। हो, यो शान्तिपूर्ण आन्दोलन हो, भोलि हस्तक्षेप गर्न सक्छ। त्यो भएको कारणले हामीले जति पनि आन्दोलनकारी आमा बाउ दाजुभाइ दिदीबहिनी लगायतलाई हामीले सुरक्षा दिनुपर्ने भएको कारणले हामी युवाहरू एक भएर अगाडि बढ्नु अत्यन्त आवश्यक छ र मैले जानेको कुराहरू तपाईँहरूलाई निर्देशन दिन्छु। हाम्रो कार्यक्रमको फर्मेसन किराँत चोकबाट सुरु हुन्छ। हामी युवाहरू अगाडि बढ्छौँ। अगाडि एक टोली, बिचमा एक टोली र लास्टमा एक टोली, जम्मा हामी 3 टोलीमा हिँड्छौँ। किनभने पछाडि पनि आक्रमण गर्न सक्छ। हामी युवाहरू हाम्रो पहिचानको विरुद्ध लाग्नेहरूले भोलि भरे अथवा कुनै अवस्थामा हामीलाई उहाँहरूले हाम्रो कार्यक्रम बिथोल्नको निमित्त उहाँहरूले के गर्न सक्छ, उहाँहरूले आक्रमण गर्न सक्छ।
हेलो, नमस्ते, म शुभम भाइ, शुभम शुभम।
त्यो भएको कारणले हामीले सुरक्षा दिनको अत्यन्त आवश्यक छ। युवाहरू हामी लागेको छौँ।
ल अहिले आज नभेट्ने, यहाँ कार्यक्रम आन्दोलनमा छु हामी।
त्यो भएको कारणले 3 विभाजन हुन्छौँ हामी। पहिलो ग्रुप अगाडि जान्छ, अगाडि गएर क्लियर गर्दै जान्छौँ हामी। हस्तक्षेप गर्न खोज्यो भने हामी प्रतिकारमा उत्रिनुपर्छ। दोस्रो फेज बिचमा जुन टोलीहरू लिएर गएको हुन्छ र तेस्रो फेज लास्टमा पनि हामीलाई पछाडि आक्रमण गर्न सक्छ। त्यो भएको कारण 3 विभाजन सुरु किराँत चोक सम्बोधन किराँत चोकबाट सुरु हुन्छ। त्यसै गरी तपाईँको चाहिँ बेस क्याम्पमा त्रिवेणी चोक, पर हाटडाँडा होइन अरूतिर के अरे भानु चोक हुँदै तल भवन गएर हुँदै हामी सरी हस्पिटल चोक हुँदै हामी भवन गैरामा आएर हाम्रो कार्यक्रम समापन हुन्छ।
हस्पिटल चोक
त्यो भएको कारणले हामीले जान्नुपर्ने अत्यन्त सुरक्षा चाहिँ अत्यन्त जान्नुपर्ने कुरा, हामी कहिले पनि बिचल्ने हुँदैन।
अगाडि
हामी कहिले पनि आन्दोलनमा बिचल्ने हुनु हुँदैन।
उनीहरूको नारा
किनभने बिचल्ने भयौँ भने हामीले नै हामी बिचल्ने भयौँ भने हामीभन्दा पछाडिको मान्छेहरू, हामीभन्दा पछाडिको समूहहरू बिचल्ने हुन सक्छ। त्यो भएको कारणले हामी हाम्रो पहिचानको निमित्त लड्दैछौँ। पहिचानको लागि लड्दाखेरि एक दुई भाटा कुनै ठुलो कुरो होइन, तर हामीले एक दुई भाटा खाँदै गर्दा पहिचान जोगिन्छ भने, पहिचान बच्छ भने त्यो हामी खानु तयार हुनुपर्छ। त्यो भएको कारणले हामीले सबैभन्दा ठुलो कुरा हामी सुरक्षा हुनुपर्छ।
एलबीसँग उहाँले
हामी सुरक्षित भइसकेपछि सबै सुरक्षित हुन्छ। पहिलो हामी चाहिँ सुरक्षित हुनु अत्यन्त आवश्यक छ। त्यो भएको कारणले हामी यो दस्तावेज लाउँदैछौँ। अब म एक दुई कुराहरू तपाईँहरूलाई अब सतर्क गोडाफाट मैले जानेको कुरा म गराउँछु, फेरि धनीरामले ठुलो कुरा गर्यो नभनिदिनु होला, तपाईँ हामी एउटै हो। किनभने अलिकति यो हाम्रो न्युज पनि ठुलो सबैभन्दा अहिले इमेज हो, न्युज हो। त्यो भएको कारणले तपाईँहरूलाई र अर्को कुरा, कुनै पनि आन्दोलन गर्दा तपाईँ हामीले म 3-4 जना आउनु त, अगाडि आउनु त, भरे आउनुहोस्, आउनुहोस् भरे नि कुनै पनि हामीले यता उता फर्क्यौँ त, कुनै पनि यता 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 यताबाट उता फर्क्यौँ, जस्तै तपाईँ हामीले कसैलाई सुरक्षा दिनु पऱ्यो भने यो हात यो छ नि, यो उता उता अठ्याउँ अठ्याउँ, यो साङ्ली गरेर तपाईँ हामीले चाहिँ घेरा लाउनु पर्ने हुन्छ।
यतिखेर चाहिँ तपाईँको चाहिँ हामीले कुनै पनि तोडफोड गर्नु पर्दाखेरि पनि पछाडि हुन्छ के हुन्छ त, पुलिस हुन्छ। हामीले अगाडि पुलिस हुन्छ, हामी पछाडि चाहिँ तोडफोड गर्दैछौँ भने तपाईँको चाहिँ यो के हुन्छ त, उनीहरूले यो हामीबाट चाहिँ के गर्नु सक्दैन त, उता गएर हाम्रो कार्यक्रम असफल गर्न सक्दैन। यो अत्यन्त आवश्यक छ। तपाईँले मैले बाटो खाएँ भन्दैन भाग्ने होइन, साथी छ नि त होइन, त्यसको निमित्त पनि हामी तयार हुनुपर्छ। यो किन भोलि भोइपरि आएको खण्डमा है, यो चाहिँ साङ्ले कुराले यसले चाहिँ तपाईँको चाहिँ धेरै ठाउँ यो चाहिँ सुरक्षा हो। यो यस्तो कुराहरूमा चाहिँ हामीले हाम्रो कार्यक्रम पछाडि हुँदैछ भने हामी यो ढङ्गले बस्यौँ भने कोही पनि छिर्न सक्दैन कि, यहाँबाट पनि छिर्न सक्दैन, यहाँबाट पनि छिर्न सक्दैन। साथीहरू हामी एकरूपता भएर यो साङ्ले अनुसार हामी बस्यौँ भने कोही पनि छिर्न सक्दैन के। ए म एकजनाले ठेल्नु र यो हामी चारजनाले ठेल्नु त धेरै अन्तर पर्छ नि। त्यो भएको कारणले यो ढङ्गले हामी जानु अत्यन्त आवश्यक छ। बस्नु है। यसो गर्दैछ भने कम्युनिकेसन अगाडि पुऱ्याइहाल्ने के, यस्तो हुँदैछ यस्तो हुँदैछ हुँदैछ भने पछाडि पुगिसकेपछि हामी किन सतर्कता अपनाउन सक्छौँ। त्यो भएका कारणले तपाईँ हामीको कानमा आजको कार्यक्रम सफल बनाउनु छ।